युरोप भ्रमणमा रहेको नेपाली क्रिकेट टोलीले सोमबार जर्सी विरुद्ध खेल्दैछ। यी दुई टिमबीचको पहिलो एकदिवसीय म्याच सोमबार अपराह्न 3:45 देखि सुरु हुनेछ। खेलको लाइभ युट्युब मार्फत हेर्न पाइने सम्भावना उच्च छ। जर्सी ओडिआई मान्यता पाएको टोली होइन, सोही कारण यस म्याचले अन्तर्राष्ट्रिय मान्यता भने पाउने छैन। विश्वकप लिग 2 सिरिजको तयारी स्वरूप नेपालले जर्सी विरुद्ध दुईवटा अभ्यास म्याच खेल्न लागेको हो। नेपाल पहिलो खेलमै सहज जित निकाल्दै आफ्नो लय कायमै राख्न चाहन्छ। नेपालले गत मे महिनामा घरेलु मैदानमा आयोजित अमेरिका र स्कटल्यान्ड विरुद्धको सिरिजमा उत्कृष्ट प्रदर्शन गरेको थियो। सोही श्रृङ्खलामा हासिल गरेको उच्च आत्मविश्वासका साथ नेपाली टोली युरोप भ्रमणमा छ। जर्सी विरुद्ध नेपालले हालसम्म एक दिवसीयमा एकपल्ट मात्र प्रतिस्पर्धा गरेको छ। सन् 2010मा घरेलु मैदानमा भएको आइसिसी विश्व क्रिकेट लिग डिभिजन 5मा नेपालले जर्सीलाई 6 विकेटले हराएको थियो। उक्त म्याचमा जर्सीले दिएको 175 रनको लक्ष्य नेपालले 38 ओभरमा 4 विकेट गुमाएर पुरा गर्यो। टी20आईमा भने जर्सी विरुद्ध नेपालको विगत प्रदर्शन सन्तोषजनक छैन। सन् 2015मा आयरल्यान्डमा भएको विश्वकपको ग्लोबल छनौटमा नेपालले जर्सी विरुद्ध 7 विकेटको लज्जास्पद हार बेहोर्यो। सोही कारण नेपाल पहिलो चरणबाटै आउट भयो। सोमबार नेपाली टिम उक्त हारको बदला लिने लक्ष्यमा पनि हुनेछ। उता जर्सीको टोली घरेलु मैदानको फाइदा उठाउँदै नेपाललाई स्तब्ध पार्ने दाउमा छ। नेपाल र जर्सीबीचको दोस्रो अभ्यास खेल बुधबार हुनेछ। यो अभ्यास सिरिजपछि नेपाली टिम नेदरल्यान्ड्स प्रस्थान गर्नेछ, जहाँ नेपालले लिग 2 सिरिज अन्तर्गत 21 र 27 जुलाईमा नामिबिया तथा 23 र 29 जुलाईमा नेदरल्यान्ड्स विरुद्ध खेल्ने तालिका छ। नेपालका लागि नेदरल्यान्ड्स भ्रमण अत्यन्तै महत्त्वपूर्ण छ। यदि शीर्ष 4मा रहेर सोझै विश्वकप छनौटमा स्थान बनाउने हो भने नेपालले अब हरेक खेल जित्नै पर्ने हुन्छ। जारी लिग 2मा नेपालले 8वटा म्याच मात्र खेल्न बाँकी छ। ताजा स्थितिमा नेपाली टिम 28 अङ्कका साथ तालिकाको 5औं स्थानमा छ। नेपालले नेदरल्यान्ड सिरिजमा 4वटै खेल जितेर महत्त्वपूर्ण 8 अङ्क जोड्ने लक्ष्य लिएको छ। के नेपालको त्यो योजना सफल होला त? कमेन्ट बक्समा लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित जानकारीमूलक सामग्रीका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।